आज हामी एक यस्तो व्यक्तित्वको बारेमा कुरा गर्दैछौँ जसलाई सायद संसारले नै चिन्छ, हैन? शान्ति र करुणाको प्रतीक 14औं दलाइ लामा तेन्जिङ ग्यात्सो।
हो, उहाँको नाम त सबैले सुनेकै हो। तर उहाँको त्यो विश्वव्यापी छविको पछाडि कस्तो कथा छ, उहाँको खास विचार के हो, त्यसमा आज अलि गहिरिएर हेरौँ न।
हामीसँग एउटा सामग्री छ, दलाइ लामा ज्ञान, जीवन र तथ्यहरू। यसैलाई आधार मानेर कुरा गरौँ।
हुन्छ, यसले उहाँको जीवनका धेरै पाटाहरू छोएको छ।
हाम्रो उद्देश्य चाहिँ के हो भने उहाँको व्यक्तित्व, उहाँको यात्रा अनि उहाँसँग जोडिएका कतिपय हामीले नसुनेका कुराहरू पनि, तिनलाई अलि खोतल्ने।
राम्रो हुन्छ।
सबभन्दा अचम्म लाग्दो कुराबाटै सुरु गरौँ न त। कसरी एउटा सानो 2 वर्षको बच्चालाई 13औं दलाइ लामाको पुनर्जन्म भनेर चिनियो?
हो नि, त्यो त साँच्चै नै कथा जस्तो लाग्छ।
ल, त्यसो भए उहाँको सुरुवाती जीवनबाटै कुरा अगाडि बढौँ। उहाँको जन्म त 1935मा तिब्बतको उत्तर-पूर्वी भाग आम्दो भन्ने ठाउँमा भएको, तकत्सेर गाउँमा त्यो बेलाको तिब्बत मतलब कस्तो थियो होला है, अलिक कल्पना गरौँ न।
थियो।
एकदमै फरक। त्यो बेला तिब्बत बाहिरी संसारबाट लगभग भनौँ न अलग्गै थियो, आफ्नै तरिकाले चलिरहेको।
तर राजनैतिक रूपमा अलिअलि दबाव त सुरु भइसकेको थियो होला, हैन, चीनतिरबाट?
त्यो सुरु भइसकेको थियो। अनि 1933मा 13औं दलाइ लामाको निधन भयो। त्यसपछि नयाँ अवतारको खोजी सुरु भयो। यो खोजी भनेको सामान्य उत्तराधिकारी छान्ने जस्तो मात्रै थिएन नि।
थिएन, यो त उनीहरूको पुरै धर्म संस्कृतिसँग जोडिएको कुरा भयो।
हो, एकदमै गहिरो आध्यात्मिक परम्परा थियो त्यो।
अनि कसरी पत्ता लगाए त त्यो 2 वर्षको बालकलाई? प्रक्रिया कस्तो थियो? एकदमै जटिल?
जटिल र रहस्यमय पनि। भनिन्छ 13औं दलाइ लामाले जानु अघि केही संकेत छोड्नु भएको थियो रे, अर्को जन्म कहाँ हुन्छ भनेर। त्यसपछि त उच्च लामाहरूले ध्यान गरे, सपनाहरू हेरे, अनि त्यो पवित्र ताल लामो लाच्चो भन्ने छ नि, त्यसमा केही दृश्यहरू देखे भन्ने विश्वास छ।
तालमा दृश्य, अचम्म।
हो, अनि त्यही संकेतहरू पछ्याउँदै खोजी गर्ने टोली तकत्सेर गाउँ पुग्यो।
अनि बालक लामो थोन्डुपलाई भेटे?
भेटे। अनि उनीहरूले के गरे भने अघिल्लो दलाइ लामाका केही सामानहरू जस्तै माला, अरू चिजहरूलाई उस्तै देखिने नक्कली सामानसँग मिसाएर देखाए।
एउटा परीक्षा जस्तो।
हो, परीक्षा नै। अनि त्यो सानो बालकले चाहिँ कति पनि नहिचकिचाई आफ्ना सामान ठ्याक्कै चिनेर यो मेरो हो भनेर।
साँच्चै 2 वर्षको बच्चाले?
त्यस्तै भनिन्छ। यस्ता अरू पनि धेरै परीक्षणहरू भए, शुभ संकेतहरू मिले, त्यसपछि मात्रै उहाँलाई 13औं दलाइ लामाको पुनर्जन्म भनेर निश्चित गरियो। यो छनौटभन्दा पनि विश्वास र परम्परामा आधारित पुष्टि थियो कि।
त्यसपछि उहाँलाई लासा ल्याइयो, होइन त, पोताला दरबारमा, अनि नाम तेन्जिङ ग्यात्सो राखियो।
हो, अनि उहाँको शिक्षा दीक्षा सुरु भयो, तर त्यो शान्ति धेरै टिकेन। 15 वर्षको हुँदा त जीवनले पुरै मोड लियो।
1950को घटना होइन, चीनको सेना तिब्बत पसेको?
हो, पिपल्स लिबरेसन आर्मी। त्यस्तो सङ्कटको बेलामा उमेर नपुग्दै पनि उहाँलाई देशको पुरै राजनीतिक र आध्यात्मिक जिम्मेवारी सुम्पिनु पर्यो।
15 वर्षको उमेरमा भर्खरै पढ्दै गरेको किशोर।
सोच्नुहोस् त, एकातिर गहन बौद्ध शिक्षा, अर्कोतिर देशको नेतृत्व, त्यो पनि अन्तर्राष्ट्रिय सङ्कटको बेला। यो उहाँको जीवनको पहिलो ठूलो परीक्षा थियो।
पक्कै पनि त्यो जिम्मेवारी निकै भारी थियो होला। अनि त्यसपछिका वर्षहरू त झन कठिन भए, जसले गर्दा उहाँले देशै छोड्नु पर्यो।
हो, त्यसपछिका लगभग 9 वर्ष उहाँले चीनसँग कुरा मिलाउन खोज्नुभयो, शान्तिपूर्ण समाधानको लागि।
तर त्यो सफल भएन।
भएन। चीनको नियन्त्रण झन बढ्दै गयो। तिब्बतीहरूले विरोध पनि गरे। अनि सन् 1959मा लाहासामा ठूलो विद्रोह भयो,
जसलाई चीनले दबायो।
निर्ममतापूर्वक। त्यसपछि आफ्नो र आफ्ना जनताको ज्यान बचाउन अनि त्यो तिब्बती संस्कृति जोगाउन पनि उहाँ हजारौं मान्छेहरूसँगै भागेर भारत आउनु पर्यो।
त्यो यात्रा त कस्तो थियो होला है, हिमालय पार गरेर?
एकदमै कठिन, जोखिमपूर्ण। तर भारत सरकारले उहाँहरूलाई शरण दियो अनि धर्मशालामा निर्वासित सरकार स्थापना भयो।
अनि त्यहीबाट उहाँले आफ्नो अहिंसा र शान्तिको सन्देशलाई निरन्तरता दिनुभयो। यो नै उहाँको मूल मन्त्र जस्तो लाग्छ मलाई त।
हो, बिल्कुल। उहाँले कहिले हिंसाको कुरा गर्नु भएन, सधैँ संवाद अनि त्यो मध्यम मार्ग भन्छन् नि, मतलब तिब्बतको लागि अर्थपूर्ण स्वायत्तता खोज्ने, तर चीनबाट छुट्टिहाल्ने नै भन्ने होइन।
यही निरन्तर प्रयासकै लागि होला उहाँलाई 1989मा नोबेल शान्ति पुरस्कार दिइयो।
हो, त्यसले उहाँको प्रयासलाई मात्र होइन, तिब्बती जनताको त्यो शान्तिपूर्ण सङ्घर्षलाई नै अन्तर्राष्ट्रिय मान्यता दियो।
नोबेल पुरस्कार पाएपछि त उहाँ झन विश्वव्यापी व्यक्तित्व बन्नुभयो। तर उहाँको चासो धर्म र राजनीतिमा मात्र छैन भन्ने पनि सुनिन्छ। विज्ञानतिर पनि उहाँको गहिरो रुचि छ रे नि?
यो चाहिँ उहाँको व्यक्तित्वको एउटा निकै चाखलाग्दो पाटो हो। उहाँले वर्षौंदेखि खासगरी पश्चिमा वैज्ञानिकहरूसँग, जस्तै न्युरोसाइन्टिस्ट, मनोवैज्ञानिकहरूसँग गहिरो संवाद गरिरहनु भएको छ।
कसरी? केमा संवाद?
माइन्ड एन्ड लाइफ इन्स्टिट्युट जस्ता संस्थाहरू छन्, त्यसमार्फत उहाँले बौद्ध दर्शन, ध्यान र आधुनिक विज्ञानलाई जोड्ने कोसिस गर्नुभएको छ। उहाँलाई खास चासो चाहिँ चेतना भनेको के हो, हाम्रा भावनाहरू जस्तै करुणा, रिस, यौनको विज्ञान के हो, अनि ध्यानले हाम्रो दिमाग र मानसिक स्वास्थ्यमा कस्तो असर पार्छ भन्नेमा छ।
भनेपछि बौद्ध दर्शन र विज्ञानलाई मिलाउन खोज्नु भएको।
हो, उहाँको विचारमा विज्ञानले बाहिरी संसार बुझाउँछ, बौद्ध परम्पराले चाहिँ हजारौं वर्षदेखि मन र चेतना जस्तो भित्री संसारलाई हेर्दै आएको छ। यो दुईटा विरोधी होइनन्, बरु एक अर्काका पूरक हुन् भन्ने उहाँको मान्यता छ।
यसको केही ठोस नतिजा निस्केको छ त?
छ नि। जस्तो करुणा जस्ता सकारात्मक भावनालाई तालिम दिएर बढाउन सकिन्छ र यसले मान्छेको मन र समाज दुवैलाई राम्रो गर्छ भन्ने कुरामा बौद्ध अनुभव र वैज्ञानिक अनुसन्धान मिलेको देखिन्छ। यसले धर्मलाई आस्थाको कुरा मात्र नभएर मानव कल्याणको एउटा व्यावहारिक उपाय जस्तो पनि बनायो।
यो त निकै महत्त्वपूर्ण कुरा भयो। अब अलिकति उहाँको नाम र उपाधितिर लागौँ न। हामी दलाइ लामा भन्छौँ, यो शब्दको खास अर्थ के हो?
दलाई चाहिँ मङ्गोलियन शब्द हो, अर्थ हुन्छ महासागर। अनि लामा तिब्बती शब्द जसको अर्थ गुरु वा शिक्षक।
भनेपछि ज्ञानको महासागर?
हो, शाब्दिक अर्थ त्यही हो, ज्ञानको महासागर। यो उपाधि आफैमा एउटा ऐतिहासिक सम्बन्धको प्रतीक पनि हो।
कसरी?
16औं शताब्दीतिर तेस्रो दलाइ लामा हुनुहुन्थ्यो सोनाम ग्यात्सो। उहाँ मङ्गोलिया जाँदा त्यहाँका शासक अल्तान खानले उहाँलाई यो उपाधि दिएका थिए।
ए, मङ्गोलियन शासकले दिएको?
हो, अनि बदलामा दलाइ लामाले पनि अल्तान खानलाई धर्मको राजा भन्ने उपाधि दिनुभयो। यसले तिब्बत र मङ्गोलिया बीच एउटा बलियो सम्बन्ध बन्यो, जसले दलाइ लामाको प्रभाव तिब्बत बाहिर पनि फैलिन मद्दत गर्यो।
एउटा कुराले मलाई अझै अचम्मित बनायो। उहाँको आफ्नै परिवारमा दुईजना उच्च लामाको पुनर्जन्म भएको थियो रे। यो कसरी सम्भव भयो?
यो साँचो हो र तिब्बती परम्परामा यसलाई निकै दुर्लभ र शुभ मानिन्छ।
को हुनुहुन्थ्यो अर्को जना?
उहाँका जेठा दाई थुप्तेन जिग्मे नोर्बु। उहाँ पनि दलाइ लामाभन्दा अगाडि नै तकत्सेर रिन्पोछेको रूपमा चिनिनु भएको थियो।
रिन्पोछे भनेको?
रिन्पोछेको अर्थ बहुमूल्य रत्न हो। यो पनि उच्च सम्मानित पुनर्जन्मित लामाहरूलाई दिने उपाधि हो।
एउटै घरमा दुईजना?
हो। यसलाई त्यो परिवारले धेरै जन्मसम्म कमाएको ठूलो पुण्यको फल मानिन्छ। यसले कतै न कतै 14औं दलाइ लामाको पहिचानलाई पनि थप बल पुर्यायो भन्ने विश्वास गरिन्छ।
यो पुनर्जन्मको कुरा आफैमा कति चाख लाग्दो है। के साँच्चै उच्च लामाहरूलाई आफ्नो अर्को जन्मबारे थाहा हुन्छ त?
तिब्बती बौद्ध धर्म, खास गरी महायान र वज्रयानमा के विश्वास गरिन्छ भने एकदमै उच्च तहका साधकहरू, जसलाई बोधिसत्व भनिन्छ, उनीहरूले अरूको भलाइको लागि जानी जानी संसारमा फेरि जन्म लिने छनौट गर्छन्।
दलाइ लामालाई पनि त्यस्तै मानिन्छ होइन? अवलोकितेश्वरको रूप।
हो, करुणाका बोधिसत्व अवलोकितेश्वरको मानव रूप मानिन्छ। अनि यस्ता उच्च लामाहरूमध्ये कतिले आफ्नो मृत्यु हुनुअघि अर्को जन्म कहाँ, कहिले, कस्तो परिवारमा हुन्छ भनेर संकेत छोड्न सक्छन् भन्ने मान्यता छ।
उहाँले पनि त्यस्तो केही भन्नुभएको छ आफ्नो उत्तराधिकारी बारे?
उहाँले यो विषयमा विभिन्न समयमा फरक फरक कुरा राख्नुभएको छ। जस्तो भविष्यमा पुनर्जन्म कसरी खोज्ने वा पुनर्जन्म लिने कि नलिने वा यो परम्परालाई नै कसरी अगाडि बढाउने भन्ने बारेमा। उहाँले केमा जोड दिनुहुन्छ भने यो परम्परा रहने नरहने कुरा तिब्बती जनताको इच्छामा भर पर्छ।
तिब्बतीहरूले त उहाँलाई असाध्यै मान्छन्, दलाइ लामा बाहेक अरू नामले पनि बोलाउँछन् होला नि?
हो, एकदमै गहिरो श्रद्धा छ। उहाँलाई प्राय योइसी नोर्बु भनिन्छ।
त्यसको अर्थ?
इच्छा पूरा गर्ने रत्न। मतलब उहाँ आध्यात्मिक र सांसारिक दुवै इच्छा पूरा गर्ने स्रोत हुनुहुन्छ भन्ने भावना।
अनि अर्को खुन्दुन भन्ने पनि छ रे?
कुन्दुन।
यो झन बढी प्रचलित, अलि आत्मीय पनि, तर उत्तिकै सम्मानजनक। यसको अर्थ उपस्थिति हो।
उपस्थिति?
हो, तर सामान्य भौतिक उपस्थिति मात्र होइन। यसले के जनाउँछ भने उहाँ तिब्बतीहरूको पहिचान, उनीहरूको आशा, उनीहरूको सङ्घर्ष, सबै कुराको जीवन्त प्रतीक हुनुहुन्छ। उहाँ जहाँ हुनुहुन्छ त्यहाँ तिब्बत छ भन्ने जस्तो गहिरो अर्थ छ यसमा।
इतिहासमा उहाँलाई धर्मराजा वा अङ्ग्रेजीमा गड किङ्स भनेर पनि लेखेको पाइन्छ। यसमा उहाँ आफै चाहिँ के भन्नुहुन्छ?
हो, ऐतिहासिक रूपमा दलाई लामाहरूले तिब्बतमा दुवै, मतलब आध्यात्मिक र राजनीतिक शक्ति राखेकाले त्यस्ता शब्द प्रयोग भयो होलान्। धर्मराजा भनेको धर्मअनुसार शासन गर्ने राजा। तर 14औं दलाई लामाले चाहिँ यस्ता उपाधिहरूलाई सधैँ अस्वीकार गर्नुभएको छ।
उहाँ आफूलाई के भन्नुहुन्छ त?
उहाँ बारम्बार आफूलाई केवल एक सामान्य बौद्ध भिक्षु, अ सिम्पल बुद्धिस्ट मङ्क मात्रै भन्न रुचाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, म कुनै भगवान होइन, ममा केही जादु छैन, म त बुद्धको शिक्षा सिक्ने एउटा विद्यार्थी मात्र हुँ।
कस्तो विनम्रता!
हो नि, यो उहाँको गहिरो विनम्रता हो। अनि बौद्ध धर्मको त्यो अनात्म, मतलब म भन्ने कुरा स्थायी छैन भन्ने शिक्षाप्रतिको प्रतिबद्धता पनि हो। उहाँले त 2011मा आफ्नो राजनीतिक अधिकार पनि छोड्नुभयो नि, निर्वाचित नेतृत्वलाई सुम्पेर।
हो, त्यो पनि ठूलो कदम थियो। अब एउटा रमाइलो कुरा सोधौँ है। कतै सुनेको थिएँ उहाँ सधैँ एउटै पुरानो लुगा मात्रै लाउनुहुन्छ रे भन्ने, यो साँचो हो?
यो चाहिँ अलि बढाई चढाई गरेर फैलाइएको कुरा हो जस्तो लाग्छ। उहाँ बौद्ध भिक्षुको त्यो परम्परागत गेरु वस्त्र लगाउनुहुन्छ, त्यो त सादगीको प्रतीक नै भयो।
तर एउटै मात्रै चाहिँ होइन?
होइन होइन, त्यसको मतलब उहाँसँग एउटै लुगा छ वा कहिल्यै फेर्नुहुन्न भन्ने होइन। कार्यक्रमहरूमा हेर्नुहोस् न, उहाँ सधैँ सफा मिलाएर लाउनु भएको हुन्छ। सायद उहाँको एकदमै सादा जीवनशैली देखेर यस्तो हल्ला चल्यो होला। उहाँ मितव्ययी हुनुहुन्छ, भौतिक कुरामा आसक्ति छैन, तर लुगा एउटै भन्ने चाहिँ मिथक नै हो।
ल, यो पनि प्रष्ट भयो। अब अलिक गम्भीर र संवेदनशील विषयतिर लागौं। त्यो हो उत्तराधिकारीको प्रश्न। खास गरी चीनसँगको सम्बन्धमा यो निकै जटिल छ, होइन त?
हो, निश्चय पनि। यो अहिलेको सबैभन्दा पेचिलो मुद्दाहरूमध्ये एक हो। चीनको सरकारले अब धर्मलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छ अनि उहाँहरू दलाई लामालाई त तिब्बत टुक्र्याउन खोज्ने पृथकतावादी नै ठान्नुहुन्छ।
त्यसैले अर्को दलाई लामा छान्ने कुरामा उनीहरू आफ्नो नियन्त्रण चाहन्छन्।
एकदम, ताकि भविष्यको दलाई लामा यिनीहरूप्रति, मतलब बेजिङप्रति वफादार होस्।
यसमा चीनले पहिले पनि केही कदम चालेको थियो नि, त्यो पञ्चेन लामाको मामिलामा।
हो, त्यो घटना निकै महत्त्वपूर्ण छ। परम्परा अनुसार दलाई लामा र पञ्चेन लामा, जो अर्को उच्च तिब्बती लामा हुनुहुन्छ, उहाँहरू एकअर्काको पुनर्जन्म चिन्ने प्रक्रियामा सहयोगी भूमिकामा हुनुहुन्छ।
अनि के भयो?
1995मा 14औं दलाई लामाले गेधुन छुएकी निमा भन्ने एक 6 वर्षका बालकलाई 10औं पञ्चेन लामाको पुनर्जन्म भनेर चिन्नुभयो। तर त्यसको केही दिनमै चीनीय अधिकारीहरूले त्यो बच्चा र उनको परिवारलाई गायब बनाए।
गायब? कहाँ छन् उनीहरू?
कसैलाई थाहा छैन, आजसम्म बेपत्ता छन्। त्यसपछि चीनले आफैले छानेर अर्को बच्चालाई पञ्चेन लामा घोषणा गर्यो, जसलाई धेरै तिब्बतीहरूले मान्दैनन्।
यसले त भविष्यमा दलाई लामाको पुनर्जन्ममा पनि चीनले हस्तक्षेप गर्छ भन्ने डर बढायो नि।
हो, स्पष्ट संकेत दियो त्यसले।
यस्तो अवस्थामा 14औं दलाई लामाले चाहिँ के भन्नुभएको छ त आफ्नो उत्तराधिकारीबारे? केही योजना छ?
यही सम्भावित हस्तक्षेप रोक्न होला उहाँले धेरै विकल्पहरू खुला राख्नुभएको छ। उहाँले भन्नुभएको छ, उहाँ 90 वर्ष पुगेपछि अरू उच्च लामाहरू तिब्बती जनताहरूसँग सल्लाह गरेर दलाई लामाको यो संस्थालाई निरन्तरता दिने कि नदिने भन्ने निर्णय लिन्छु भनेर।
संस्था नै नरहन पनि सक्छ।
जो पनि एउटा सम्भावना उहाँले बताउनु भएको छ। अथवा पुनर्जन्म भारत वा अरू कुनै स्वतन्त्र देशमा हुन सक्ने, वा पुनर्जन्म नै नलिने, यो अवतारको श्रृङ्खला यहीँ टुङ्गिने, वा जीवित छँदै आफ्नो उत्तराधिकारी तोक्ने, यस्ता धेरै कुराहरू उहाँले राख्नुभएको छ।
उहाँको मुख्य जोड केमा छ त?
मुख्य जोड चाहिँ पुनर्जन्मको पहिचान कुनै राजनीतिक शक्तिले गर्ने होइन, यो धार्मिक विधि र परम्परा अनुसार हुनुपर्छ र अन्तिम निर्णय लिने अधिकार सम्बन्धित व्यक्ति र तिब्बती जनतामै हुनुपर्छ भन्नेमा छ।
भनेपछि यो त खालि एकजना व्यक्तिको उत्तराधिकारी को हुने भन्ने प्रश्न मात्रै रहेनछ, यो त पुरै तिब्बती पहिचान र भविष्यसँग जोडिएको मुद्दा पो भयो।
बिल्कुल। यो स्थितिलाई अलि फराकिलो नजरले हेर्दा यो केवल धार्मिक उत्तराधिकारी छान्ने कुरा मात्र होइन। यो त तिब्बती बौद्ध धर्मको स्वतन्त्रता, तिब्बती जनताको आफ्नो निर्णय आफै गर्ने अधिकार, उनीहरूको त्यो विशेष संस्कृति जोगाउने कुरासँग जोडिएको छ। सोच्नुहोस् त, यदि चीनले छानेको दलाइ लामा आयो भने त्यसले विश्वभरिका लाखौं बौद्ध मार्गी र तिब्बती समुदायमा कस्तो असर पार्ला? के त्यसले यो संस्थाको जुन आध्यात्मिक वैधता छ त्यसलाई कमजोर बनाउला? यी प्रश्नहरूले नै यो मुद्दा कति गम्भीर छ भन्ने देखाउँछन्।
यतिका धेरै जटिलताहरू, चुनौतीहरू अनि यो विश्वव्यापी भूमिका, यी सबैका बीचमा हामीले 14औं दलाइ लामालाई कसरी बुझ्ने होला? उहाँको जीवन र सन्देशको सार के हो त?
मलाई लाग्छ उहाँ केवल निर्वासित तिब्बतीहरूको नेता मात्रै हुनुहुन्न, न त बौद्धहरूको लागि मात्रै महत्त्वपूर्ण।
हो, उहाँले जसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ, त्यो विनम्रता, त्यो हाँसो अनि जस्तोसुकै कठिन अवस्थामा पनि शान्ति र करुणाको सन्देश छोड्नुहुन्न नि, त्यसले उहाँलाई साँच्चै एउटा विश्व नागरिक र नैतिक आदर्श जस्तो बनाएको छ।
द्वारी निर्वासनको त्यो पीडा अनि आधा शताब्दीभन्दा बढी समयदेखि संसारभरि घुमेर शान्ति, अहिंसा, करुणा, अन्तर्धार्मिक सद्भावको कुरा गर्ने त्यो निरन्तर प्रयास प्रति र यो पृथ्वीप्रति करुणा र समझदारी देखाउनु हो। उहाँले बौद्ध शिक्षालाई कुनै धर्मसँग प्रतिस्पर्धा गर्ने कुरा जस्तो होइन कि मान्छेको दुःख कसरी कम गर्ने र खुसी कसरी बढाउने भन्ने व्यावहारिक उपायको स्रोतको रूपमा प्रस्तुत गर्नुहुन्छ।
आजको यो एकदमै विभाजित, झगडा भइरहने अनि यो जलवायु परिवर्तनको सङ्कट झेलिरहेको संसारमा त उहाँको यो सन्देश झनै सान्दर्भिक लाग्छ।
हो, एकदमै सान्दर्भिक। जब संसारमा यति धेरै ध्रुवीकरण छ, असहिष्णुता बढिरहेको छ, हिंसा रोकिएको छैन, यस्तो बेलामा कसैले लगातार भित्री शान्ति, समानुभूति, क्षमा, संवादको महत्त्वबारे बोलिरहनु
अनि त्यो कुरा आफ्नो जीवनमा अपनाएर देखाइरहनु पनि।
हो, त्यो झन ठूलो कुरा। उहाँको सन्देशले के सम्झाउँछ भने बाहिरी शान्ति भित्री शान्तिबाटै सुरु हुन्छ अनि त्यो विश्वव्यापी जिम्मेवारीको भावना पनि व्यक्तिबाटै सुरु हुनुपर्छ।
आज हामीले 14औं दलाइ लामाको जीवनका कति धेरै पाटाहरूमा कुरा गर्यौं है। उहाँको त्यो अनौठो पहिचानदेखि निर्वासनसम्म, उहाँको विश्व सन्देश, नोबल पुरस्कार, विज्ञानसँगको कुराकानी, उहाँका अरू नामहरू अनि त्यो उत्तराधिकारको जटिल राजनीति र धर्मको कुरासम्म।
धेरै कुरा भयो। यो सबै छलफलपछि मेरो मनमा एउटा प्रश्न चाहिँ खेलिरहेको छ।
के प्रश्न?
एकातिर उत्तराधिकारी छान्ने कुरामा बाहिरबाट हस्तक्षेप हुने खतरा छ, अर्कोतिर दलाइ लामा आफैले पनि यो संस्था नरहन सक्ने संकेत गर्नुभएको छ अनि आफूलाई सामान्य भिक्षु भन्नुहुन्छ। यी सबै कुरा हेर्दा के हामी तिब्बती आध्यात्मिक नेतृत्वको जुन परम्परागत संरचना छ त्यसको अन्त्यतिर गइरहेका छौँ त? यदि यो संस्था रहेन वा यसको रूप बदलियो भने उहाँले जीवनभर फैलाउनु भएको त्यो करुणा, अहिंसा र विश्वव्यापी जिम्मेवारीको सन्देश भविष्यमा कसरी निरन्तर रहला? त्यसलाई कसले अगाडि बढाउला?
हो, यो साँच्चै गहिरो प्रश्न हो। भविष्यले के देखाउँछ हेर्नु पर्ला।
हो, यो विषयमा अझै सोच्न सकिन्छ।
आजको लागि चाहिँ यति नै गरौँ।